है। सेभेन्थ लेभल सिभिल इन्जिनियरिङमा चाहिँ नर्मल्ली हामीले पिएससी फर्मेट भनेको टु स्टेपमा हुन्छ, दुईवटा फेजमा हुन्छ है। अब दुईवटा फेजमा चाहिँ हामीले फर्स्ट फेजमा चाहिँ एउटा रिटन इक्जामिनेसन हुन्छ। यो रिटन इक्जामिनेसनको पनि हाम्रो फर्स्ट पेपर र सेकेन्ड पेपर छ है। फर्स्ट पेपर हुन्छ अनि यसैको सेकेन्ड पेपर पनि छ। अब फर्स्ट पेपरबाट स्पेसल्ली हाम्रो पोर्सन भनेको जीके आइक्यू हुन्छ प्लस टेक्निकल सब्जेक्टहरूको छ है। अब सेकेन्ड पेपरमा चाहिँ हाम्रो कम्प्लिटली टेक्निकल सब्जेक्ट हो है। अब जीके आइक्यूबाट 50 मार्क्स छ, टेक्निकल सब्जेक्टबाट 50 मार्क्स छ। यही टेक्निकल पार्टमा चाहिँ जियोटेक्निकल इन्जिनियरिङ भनेर एउटा सब्जेक्ट छ। त्यो जियोटेक्निकल इन्जिनियरिङमा चाहिँ अब्जेक्टिभमा geotechnical engineering subject 6 marks carry गर्छ र सेकेन्ड पेपरमा चाहिँ जुन टेक्निकल सब्जेक्ट छ, टेक्निकल सब्जेक्टको जुन सेक्सन ए छ, सेक्सन एमा चाहिँ हाम्रो दुईटा सब्जेक्टहरू पढ्नुपर्छ। एउटा सब्जेक्ट छ स्ट्रक्चरल इन्जिनियरिङ है। त्यसै गरी यही सेक्सन ए भित्र चाहिँ हाम्रो अर्को छ जियोटेक्निकल इन्जिनियरिङ भन्ने छ है। अब यो जियोटेक्निकल इन्जिनियरिङभित्र हाम्रो स्पेसल्ली दुईटा सब्जेक्ट छ, एउटा सोइल मेकानिक्स छ, अर्को भनेको फाउन्डेसन इन्जिनियरिङ हो। यो सोइल मेकानिक्स र फाउन्डेसन इन्जिनियरिङ जुन सेक्सन ए छ, सेक्सन एबाट 30 मार्क्स क्यारी गर्छ है। अब यो 30 मार्क्समा चाहिँ हाम्रो पिएससीमा चाहिँ इक्जाम प्याटर्न हेर्ने हो भने जियोटेक्निकल इन्जिनियरिङबाट 15 मार्क्स र स्ट्रक्चरल इन्जिनियरिङबाट 15 मार्क्स आइरहेको छ। एउटा क्वेसन 5 मार्क्समा आइरहेको छ, अर्को क्वेसन चाहिँ हाम्रो 10 मार्क्स क्यारी गरेर आइरहेको छ है। अब यो सिलेबस हामी एकछिनमा डिस्कस गर्नेछौँ। अब मेनली चाहिँ अब पिएससी इक्जामलाई हेर्ने हो भने एउटा कम्पिटेटिभ इक्जाम हो है। कम्पिटेटिभ इक्जाम हुन्छ, त्यति सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन, सकिन्छ मजाले। तर मेन कुरा चाहिँ हाम्रो के हुनु पर्यो भने सबभन्दा ठुलो कुरो पिएससी इक्जामको लागि चाहिँ हामीलाई चाहिने भनेको कन्सिस्टेन्सी हो है। कन्सिस्टेन्सी एउटा प्राइम फ्याक्टर हो। तपाईँहरू लोकसेवा पढ्ने भनिसकेपछि त मेहनत सबैले गर्नुहुन्छ, तर कन्सिस्टेन्टली चाहिँ हामीले के गर्नु पर्यो त त्यो कुरालाई चाहिँ रेगुलरली चाहिँ रिभाइज गर्नु पर्यो, रेगुलरली प्र्याक्टिस गर्नु पर्यो। अनि अर्को कुरा भनेको हाम्रो हार्डवर्क चाहियो है, हार्डवर्क हो। त्यसपछि अर्को कुरा भनेको डेडिकेसन हुनु पर्यो है। अर्को भनेको डिसिप्लिन हुनु पर्यो हामीले। ल, यति चारवटाको कम्बिनेसनबाट चाहिँ बल्ल हामीले लोकसेवा इक्जाम चाहिँ इजिली क्र्याक गर्न सकिन्छ भन्नेमा चाहिँ म विश्वास गर्छु है। अब मेहनत तपाईँहरूको, बाँकी हामीले भनेको एज अ एउटा इन्स्टिच्युटको रूपमा र एज अ ट्युटरको रूपमा चाहिँ तपाईँहरूले पढेको कुराहरूलाई चाहिँ कसरी इफेक्टिभली चाहिँ युज गर्ने र त्यो पढेको कुरालाई चाहिँ जुन लोकसेवाको क्वेसन हुन्छ त्यो क्वेसनलाई चाहिँ कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ हामीले एज अ एउटा ब्रिजको रूपमा चाहिँ काम गर्छौँ र त्यसको लागि हामीहरू तपाईँमा आइसकेका छौँ। र अब के दिनमा चाहिँ यो क्लासहरू पनि सुरु हुन गइरहेको छ, तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ है।